आज हामी प्लाई कसरी तयार पारिन्छ त्यो देखाउँदैछौँ भिडियोमा। यहाँ इन्धनको लागि यसरी आगो बालिएको छ र यहाँबाट पानीको बाफबाट प्लाई निर्माण गर्नका लागि इन्धन उत्पादन गरिएको छ। यो बाफ यो पाइप हुँदै गएको छ र यो प्लाई बनाउने र मेटेरियल्सहरू हो र यो र मेटेरियल्सहरूलाई यो यहाँ इन्धन बनाउने बाफ इन्धन आएको छ र यसलाई चाहिँ अब यसरी यो र मेटेरियललाई पहिला गमले भिजाइने गरिन्छ र दुईवटा मसिनो पातलो फ्रेममा प्लाईको कभरमा राखेर यसरी पालै पालो राख्ने गरिन्छ। यहाँ यो प्लाईलाई दाबिएको हो, यो खास गरी सिधा बनाउनको लागि र मेटेरियलहरूबाट गएको प्लाईलाई दाबेर सोझो पारिन्छ पहिला यसरी, र त्यसपछि यो प्लाईलाई निर्माण गरिन्छ। यहाँ देख्न सकिन्छ पहिला यहाँ गम त्यो सोझो पारिसकेपछि यहाँ राखेपछि यो गम यो प्लाईमा रहन्छ र यो गम टाँसिएको प्लाईका सानसाना यी काठका र मेटेरियल्सहरूलाई यसरी दुईवटा कभर जस्तो हुन्छ बाहिर, त्यसलाई राखेर एकपछि अर्को लेयर खप्टाउँदै यी गम लगाएका र मेटेरियल्सलाई राखिन्छ र ती र मेटेरियल्सलाई राखिसकेपछि यसरी पुनः यसलाई अर्को एउटा साँचोमा यो तयार पारिसकेपछि अर्को एउटा दाग्ने हुन्छ प्रेसर, जुन बाफको माध्यमबाट इन्धन उत्पादन गरिएको छ त्यो मेसिनमा लगेर राखिन्छ। यति बेला यो गम लगाएर निकालिएको प्लाईलाई राख्ने काम गरिँदैछ। यसरी एकपछि अर्को गरेर विभिन्न खण्डमा यसलाई विभिन्न सेपमा राख्ने गरिन्छ। विभिन्न लेयर, अब कति मोटो बनाउने हो त्यो हिसाबको लेयर यसमा राख्ने गरिन्छ र यसलाई यसरी थप्टाउँदै त्यो साँचो जस्तो भनौँ त्यसमा राखिसकेपछि यसलाई अर्को एउटा मेसिनमा लगेर प्रेसर गरिन्छ, दागिन्छ। केही समय 15-20 मिनटसम्म यो मेसिनमा, जुन यो मेसिन देखिएको छ हरियो कलरको, त्यसमा दाबेर राखिन्छ र दाबेर राखिसकेपछि यसलाई निकालिन्छ। यो माथिल्लो भाग छोपिँदैछ, हेर्नु तल्लो भाग पनि छोपिएको छ र माथिबाट पनि पातलो एउटा प्लाईकै भनौँ काठकै एउटा कभर भनौँ, त्यसले माथिबाट पनि छोपिन्छ। यसरी यो एउटा प्लाई अन्तिममा तयार हुन्छ।